कार्यक्रममा कोही कसैलाई पनि अन्यथा त्यस्तो नबोलाइएको र समग्र सबैलाई सामूहिक रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गरेका हुनाले एनआरएनका आइसिसी लगायत जति पनि पदाधिकारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आदरणीय प्रवासी जनप्रेमी साथीहरू, आजभन्दा 17 वर्ष पहिले 2052 साल फाल्गुन 1 गते नेपाली भूमिमा विश्वको साम्राज्यवादलाई र विश्वभरि हुने अन्याय अत्याचारको विरुद्धमा नेपाली जनताको मुक्तिको खातिर जो सशस्त्र युद्धको सुरु गर्यो फाल्गुन 1 गते, त्यसैको सम्झना स्वरूप आज हामी नेपालबाट टाढा रहे तापनि विदेशका सबै प्रगतिवादी संस्थाहरूले नेपाली भूमिका संसारभरि हुने अन्याय र अत्याचारको विरुद्धमा समर्थन गर्ने संस्थाहरू, हामी नेपालमा जन्मेको हुनाले नेपालका परिवर्तनलाई हामी आत्मसात गर्ने सङ्गठनहरूले अहिले 17औं वर्षमा प्रवेश गरेको सन्दर्भमा जो मजदुर किसानहरू छन् तिनीहरूले पनि ए जनयुद्ध अहिले सिद्धियो कि क्या हो, सरकारमा पनि नेकपा माओवादीका पार्टीका सरकार छ तर परिवर्तनको अनुभूति केही पनि भएको छैन, संविधान बन्ने हो कि होइन त्यो सबैले अन्यलता छ। त्यही भएको हुनाले अहिले पनि जनयुद्ध जारी छ, नेपाली क्रान्ति अझै जारी छ। त्यसलाई निष्कर्षमा पुर्याउनका निम्ति फेरि पनि नेपाली जनताले एउटा महत्त्वपूर्ण लडाइँको मोर्चा जित्नुपर्ने आवश्यकता छ। संविधान बन्छ कि बन्दैन, बने पनि जनपक्षीय बन्छ कि बन्दैन, यी सबै यावत कुराहरूको प्रश्न पार्नको निम्ति र हामी प्रवासमा बसेका प्रगतिवादीहरू पनि प्रवासमा होस् वा नेपालमा होस् सबैले अब संविधान बनेर र सङ्घीय नेपालको चाहिँ ग्यारेन्टी गरेन भने अब जनविद्रोह बाहेक अरू कुनै विकल्प छैन। त्यसैले जो शोषण र दमन सामन्तवादका अवशेषहरू अहिले पनि प्रक्रियावादी खेमाले विशेषतः पहिला जनयुद्ध जो राज संस्थाको अन्त नहुन्जेल नेपालका सामन्तवादको नाइके राजतन्त्रले प्रक्रियावादी सत्ताको नेतृत्व गरेको थियो भने अहिले नेपालका वर्ग दुश्मनको रूपमा प्रक्रियावादी सत्ता दलाल सामन्तवादकै चरित्रमा अर्को खेमा विद्यमान छ। त्यसको नेतृत्व भनेको नेपाली काङ्ग्रेसले गरिरहेको छ र त्यसमा सामन्तवाद राजतन्त्रका शक्तिहरू, पुराना शक्तिहरू पनि त्यसमा घुलमिल भएर बसेको छ र त्यसमा नेकपा एमाले पनि साथ दिइरहेको छ। त्यसै
यो हाम्रो आज हामी यो 17औं जनयुद्ध दिवस मनाउन गइरहेका छौँ। जुन जनयुद्ध 2052 सालमा रोल्पाको एउटा दुर्गम जिल्लाबाट सुरु भएको थियो, जहाँ जुन जनयुद्धमा हाम्रा हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ, जसमा 2500 को हाराहारीमा हाम्रा महिला दिदीबहिनीहरूले पनि ज्यान गुमाउनु भएको छ। जति पुरुष साथीहरूको सहभागिता थियो यो महिला जनयुद्धमा, त्यत्तिकै महिला साथीहरूले पनि पुरुष साथीकै हातमा हात मिलाएर जनयुद्ध लड्नु भएको थियो। तपाईँहरूले देख्नु भएको छ, अघि देख्नुभएको थियो, महिलाले अगाडि पेटमा बच्चा र पछाडि बन्दुक बोकेर पुरुषभन्दा हामी पनि कुनै कुरामा कमी छैनौँ भनेर रोल्पा जस्तो दुर्गम क्षेत्रमा जहाँका महिलाहरूले शिक्षाको नाममा क को अक्षर पढ्न पाएका थिएनन्, जुन महिलाहरूले सङ्घर्षको लागि उत्रिनुभयो, उहाँहरूले गरेको देखेर जुन महिलाहरूलाई आज हामी जुन ठाउँमा जुन मञ्चमा आएर उभिन नजाने पनि जुन मञ्चमा आएर उभिने आँट भयो, उहाँहरूकै then हो।
आज 17 वर्ष टेक्दैछ र यो पावन अवसरमा एउटा नेपालमा नयाँ परिवर्तन निम्त्याउनको निमित्त सुरु भएको यो आन्दोलनको एक खुसीको क्षण हो। तर त्यो सँगसँगै हामीले धेरै नेपाली जनताहरूलाई गुमाउनु पर्यो, त्यो अर्को दुःखद पक्ष थियो। यहाँहरू सम्पूर्णमा सर्वप्रथम यो 17औँ जनयुद्ध दिवसको उपलक्ष्यमा मगर राष्ट्रिय मुक्ति मोर्चा बेल्जियम र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। जसरी नेपालमा रहेको तमाम आदिवासीहरूले, जनजातिहरूले आफ्नो भाषा, धर्म, संस्कृति लगायत सबै आफ्ना खालका संस्कृतिहरूको आधारमा, क्षेत्रको आधारमा जसरी स्वायत्त प्रदेशहरूको माग गरेको छ, त्यही मागलाई आन्दोलित गर्नको निमित्त र त्यसलाई स्थापित गराउनको निमित्त स्थापित हाम्रो सङ्गठन र म व्यक्तिगत रूपमा सोलुखुम्बुमा बस्ने भएको हुनाले के भन्न चाहन्छु भने योभन्दा अगाडि उठिरहेको यो शेर्पा स्वायत्तको विषयमा अहिले आएर जसरी पछाडि हटेको छ, त्यो विषयहरूमा पनि गम्भीर भएर राज्यले सोच्नुपर्छ।
मन्तीको अवशेष छैन, सारा जनता स्वतन्त्र भा छैन, कोशी जनयुद्ध जिन्दाबाद, मालेमा जिन्दाबाद भन्दै सबै अघि बढ्नु। अवशेष छैन, सारा जनता स्वतन्त्र भा छैन, जनयुद्ध जनयुद्ध जिन्दाबाद, मालेमा जिन्दाबाद भन्दै तिमी अघि बढ्नु। जनसेना क्रान्तिको आधार, हाम्रो मुक्ति यसैमा निर्भर, क्रान्तिको शिखर। जनयुद्ध जिन्दाबाद, मालेमा जिन्दाबाद भन्दै सबै अघि क्रान्तिको आधार, हाम्रो मुक्ति यसैमा निर्भर, क्रान्तिको शिखर। जनयुद्ध जिन्दाबाद, मालेमा जिन्दाबाद भन्दै सबै अघि
धन्यवाद।
हो, आज यस जनयुद्ध दिवस मनाउने क्रममा हामीले फर्केर सोध्नै पर्छ, फर्केर हेर्नै पर्छ कि यो जनयुद्ध हाम्रा कमरेडहरूलाई, जनयुद्ध के हाम्रो प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै गरिएको हो? के जनयुद्ध बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै गरिएको हो? यत्तिकै हो त हाम्रो? यी जनयुद्ध गर्ने ताकामा तपाईहरूको, हाम्रो साथीहरूको टाउको मूल टोक्ने यी साथीहरू अझै सलबलाएर जानेछन्, हाम्रो पार्टीलाई ध्वस्त पार्नेछन्। हामी वास्तवमा हाम्रो लक्ष्य कहाँ हो त भन्ने बुझ्न जरुरी छ। त्यसैले मैले यो जनयुद्धलाई हामी अहिले सफलतापूर्वक जनयुद्धले पाएका उपलब्धिहरूलाई संस्थागत गर्न नदिनको लागि यहाँ सलबलाइरहेका छन्। हतियारलाई बिसाएर यदि ठिकै छ, जनताको अधिकार दिन्छौ, जनजातिको अधिकार दिन्छौ, महिलाहरूको अधिकार दिन्छौ भने हामी तपाईँहरूसँग शान्ति सम्झौता गरेर अगाडि बढ्न तयार छौँ भनेर आज हाम्रो यो अवस्थामा आएको र यी संस्थागत गर्न नदिन अहिले यो र त्योको न्युमा उनीहरूले हाम्रो यो पार्टीलाई ध्वस्त पार्न खोजिरहेको छ। यो बेलामा वास्तवमा हामी सचेत भएनौँ भने अझै पनि यी प्रतिक्रियावादीहरू, यी दलाल पुँजीपतिका यी दलालहरूले हामीलाई झुक्काएर राखिराख्नेछन्।
वीर शहीदहरू जसले आफ्नो जीवनको बलिदानी दिए, तिनै वीर शहीदहरूलाई सम्मान गर्दै एउटा नृत्य।
रोल्पाको होलेरी, रुकुमको 820 कोट, सिन्धुलीको सिन्धुलीगढी र गोर्खाको कृषि विकास बैंक कब्जा गरेर सुरु गरिएको यस जनयुद्ध, 17औं जनयुद्ध कार्यक्रमका सभापतिज्यू, आज हामी जनयुद्ध दिवस मनाइरहेका छौँ। यो दिन हामीलाई खास गरी वामपन्थी विचारधारा राख्ने, त्यसमा पनि अझै अग्रगामी परिवर्तनकारी विचार राख्ने साथीहरूलाई यो निकै नै गौरवको कुरा हो, किनकि यही जनयुद्धको आधारमा नेपालमा अहिले राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भएको छ। यदि जनयुद्ध नभएको भए यो सम्भव कदापि थिएन। त्यसकारण यो जनयुद्ध दिवस हामीलाई एकदमै ऐतिहासिक र गौरवको कुरा हो।
को 17औं वर्षको जुन समारोह एउटा कार्यक्रम आज हाम्रा बेल्जियममा रहेका विशेष गरेर प्रगतिशील समूहका साथीको समूहबाट यहाँ सञ्चालन हुन गइरहेको छ। र म तमु राष्ट्रिय मुक्ति मोर्चा बेल्जियमको प्रतिनिधिको हैसियतले यहाँहरूमा मेरो हार्दिक अभिवादन। र हामीले मुलुकमा तमुहरूले पनि एउटा तमु राज्य चाहिन्छ, तमु स्वायत्तता चाहिन्छ भन्ने जुन आवाज उठाइरहेको छ र कतिपय साथीहरूले यसलाई के पनि भनिरहेको छ भने जुन नेताहरू भनौँ अब नेपालको विशेष गरेर एमाले र काङ्ग्रेसका साथीहरूले यसलाई आफ्नो राजनीतिक परिभाषामा दिनलाई, राजनीतिक आफ्नो चाहिँ बचाउनलाई यो तमुहरूलाई जस्तै जति यो जातीय स्वायत्तता प्रदान गरेको खण्डमा चाहिँ देश टुक्रिन्छ भनेर जुन अभिव्यक्ति र हल्ला भिजाइरहेको छ, यो निरन्तर यो भ्रमक कुरा हो। र जति पनि जातीय स्वायत्त जस्तै स्वायत्तता दिन सके मात्र चाहिँ नेपालमा चाहिँ मेलमिलाप भएर यो राष्ट्र अगाडि बढ्ने कुरो हो। स्वायत्तता दिन सकेन भने यसले चाहिँ बरु चाहिँ राष्ट्रमा अखण्डता चाहिँ यसले चाहिँ निम्ताउन सक्छ भोलि।
नेपालको जनयुद्ध नेकपा माओवादीले सुरुवात गरेको 17 वर्षसम्मको अहिलेको जनयुद्धको जुन दौरान हो, त्यो दौरान सकिएको छैन। खालि यसका चरणहरू, यसका पाटाहरू, यसका गतिहरू भिन्न भिन्न प्रकारले गरिएका मात्र हुन्। हिजो जनयुद्धको रूपमा 10 वर्ष हतियार उठाएर नेपाली श्रमजीवी जनताको मुक्तिका लागि लडेको थियो भने आज कलम र विचारको इस्पात बनाएर नेपाली जनता, नेपाली धरती, नेपाली यो हाम्रो नेपाल मातृभूमि नेपालको धरतीमा आफ्नो एउटा आन्दोलनलाई निश्चित रूपमा एकीकृत नेकपा माओवादी पार्टीले चाहिँ आन्दोलनको दौरानलाई अगाडि बढाएको छ। यसमा हामी सबैले बुझ्नुपर्ने कुरो छ कि हतियार उठाउँदैमा जनयुद्ध हो र हतियार बिसाउँदैमा जनयुद्ध सक्यो भन्ने खालको यो गलत भ्रममा हामी कोही पनि पर्न हुँदैन। जनयुद्धको पाटाहरू थुप्रै हुन्छन्, विचारको इस्पात सबभन्दा ठुलो हुन्छ। जनयुद्धको बन्दुकलाई पनि हामी कसरी बनाउने, कसरी पड्काउने भन्ने एउटा चाहिँ विचारको एउटा चाहिँ जुन एउटा आविष्कार हो, त्यो नेकपा एकीकृत नेकपा माओवादीको ले नै गरेको हुँदाखेरि अहिले हामी एउटा विचारको इस्पातमा, विचारको एउटा विकासमा चाहिँ हामी एउटा चरणको नयाँ ढङ्गको चरणमा चाहिँ गइराखेको हो। जनयुद्ध सकिएको भन्ने कुरा हामी कसैले पनि बुझ्नु हुँदैन, जनयुद्धको रूपमा परिवर्तन गरिएको भन्ने कुरा हामीले बुझ्नुपर्छ।
प्रिय शब्द होइन। युद्ध, लडाइँ, खुन खराबा कसैलाई पनि मन पर्दैन र हामीलाई पनि मन पर्दैन, सम्पूर्ण माओवादीलाई पनि मन पर्दैन। 40 सूत्रीय बन्धनले, 40 सूत्रीय बन्धनले फनफनी बाँधिन पुग्दा न अर्थ लायौ न होस पायौ। राजधानीका हैजालु पेटीमा 32 दन्त उघारी बेजोडको अट्टहास हाँस्यौ। मेरो गर्भ के बसेको थियो, गर्भ तुहाउने ओखती मुलो, वैद्यको झारफुक, धामी झाँक्री, लाखौँ प्रयास गरिरह्यौ, लाखौँ प्रयास गरिरह्यौ। हत्केलाले पहाड किन थामिन्थ्यो र, हत्केलाले पहाड किन थामिन्थ्यो र? गोला बारुदको पड्काइसँगै दिल्ली र न्युयोर्क थर्काउँदै हिमालको काखमा जन्मिन पुगे। जनयुद्ध मेरो नाम हो, आज मेरो जन्मदिन हो, आज मेरो जन्मदिन हो। हामी जनयुद्धको जन्मदिन मनाइरहेका छौँ। जनयुद्ध 16 वर्ष पुगेर आज 17 वर्षमा टेकेको छ। हुस्की र ब्रान्डीले भरिएको, हुस्की र ब्रान्डीले भरिएको तिम्रो बोझो दिमागले ठम्याउनै नसक्ने, तिम्रो आयातित कालो चस्माले देख्नै नसक्ने म युगको आवश्यकता हुँ, म युगको आवश्यकता हुँ। सोझा साझा निवेकी किसान, मजदुर, दलित, आदिवासी, जनजाति, समस्त सर्वहारा वर्गको म एकमात्र आशा केन्द्र हुँ, म एकमात्र आशा केन्द्र हुँ। आवश्यकता मेरी जननी हुन्, आवश्यकता मेरी जननी हुन्, म यिनको सहारा हुँ। जनयुद्ध मेरो नाम हो, आज मेरो जन्मदिन हो, आज मेरो जन्मदिन हो।
To request Comrade Chris Meers from Workers' Party of Belgium on the stage, please.
Beste kameraden en vrienden, ik denk dat ik voor sommigen van jullie al een paar zinnen in het Nederlands kan zeggen. Ik hoor hier de kinderen buiten Nederlands spreken of Frans. So, dear comrades and friends, to the not so easy international and national situation in the world. It's not like in the middle of the former century when there was a strong socialist bloc. But nevertheless, in the last years we have seen big changes that will help us in the next future, certainly. Comrade Jalandoni will talk us about the progress of the revolutionary movement in the Philippines. Last year we have seen that big mass movement in the Arab countries that still is not finished, that takes more and more an anti-imperialist orientation. But you who live here, many of yours since 10 years or more in Europe, for the first time these last 3-4 years you have seen that capitalist crisis has even come to our rich countries here. 3 years ago, in 2008, we have seen the first big financial crisis that was followed by a budget crisis of the states. Then now we are in full crisis of the euro. Even the big heads of European Commission, they do not know how they will get an issue, an outcome of this crisis. It's very serious. We have seen last autumn a second big financial crisis with nearly the bankruptcy of banks like Dexia. And also this has big repercussions for the working people here in Belgium. You belong to, and you have seen in our country for the first time since many years a one-day general strike 2 weeks ago. Another indication is that the struggle is getting harder even in our countries, and will in this way support your revolution in your country too. The president of our party, Peter Mertens of the PVDA, PvdA, PTB, Workers' Party of Belgium, has made a book on the crisis. The title is How Do They Dare It? Hoe durven ze?
The Euro, the crisis, and the big hold-up. And for the first time in the last decades, a book of a politician was in at number 1 of the hit parade list of non-fiction books in our country.
Valuable speech, National Democratic Front, Philippines, Luis Jarladoni, comrade. Yeah, please.
Comrades and friends and distinguished guests, good afternoon. From the Philippines, I would like to greet you in our language on this 17th anniversary of People's War in Nepal. Mabuhay ang digmaang bayan ng sambayanang Nepali. Long live People's War of the Nepali people. On behalf of the Communist Party of the Philippines, the New People's Army, and the National Democratic Front of the Philippines, we extend the warmest greetings of solidarity and comradeship to the heroic Nepali people and the United Communist Party of Nepal Maoist. Together with numerous revolutionary, anti-imperialist, and progressive organizations throughout the world, we commemorate with great joy the 17th anniversary of People's War in Nepal. We have followed and we have been inspired by the amazing and outstanding achievements of the heroic Nepali people in People's War, in numerous successful military operations of the People's Liberation Army, in great achievements in agrarian reform that benefits millions of peasants throughout the country, in organs of political power and stable base areas built throughout the country, in achievements for the dignity, welfare, and respect for the indigenous people, for great achievements in the organization of women and youth. We congratulate you. Through People's War, you have toppled the hated monarchy and established the Federal Republic of Nepal.
जनयुद्ध दिवसको यो कार्यक्रमका अध्यक्ष महोदय, नेपालको जनयुद्ध संसारमै साह्रै चर्चा पाएको विषयवस्तु हो। नेपाल जस्तो एउटा पिछडिएको मुलुक, पहाडी मुलुक, भूपरिवेष्टित मुलुक, जहाँ चाहिँ 250 वर्ष सामन्तवादले चाहिँ थिचिएको, मिचिएको, शोषित, पीडित, बहुजातीय, बहुधार्मिक मुलुकमा जुन ढङ्गले जनयुद्ध सुरु भयो, त्यो आज यसरी उत्कर्षमा पुग्ला भन्ने हामी कसैले पनि हिजो सोचेका थिएनौँ।
जुन दिन जनयुद्ध चरम सीमामा गइरहेको थियो, उकालो अनि डाँडा काट्दै, उकालो अनि डाँडा काट्दै, चुरे पहाडसँग मितेरी जोड्दै, उकालो अनि डाँडा काट्दै, चुरे पहाडसँग मितेरी जोड्दै, निष्पट्ट कालो अँध्यारो रातमा कैयौँ घन्टा अनि दिनहरू काट्दै, आफै हर्षित र उल्लासित भएर मैदानी भूगोलमा पर्ने चुरे पहाडहरू काट्दै गर्दा दङ्गाका क्याम्प सतबारियासँग, दङ्गाका क्याम्प सतबारियासँग फेरि अर्को लडाइँ लडेको जस्तो हुँदा म फेरि सम्झिरहेछु र याद गरिरहेछु। सङ्गिनले रोपेर पनि नढलेका योद्धाहरू, सङ्गिनले रोपेर पनि नढलेका योद्धाहरू, हिजोको त्यो दिन वा त्यो रात भूकम्प गएको चुरे पहाड, हिजोको त्यो दिन वा त्यो रात भूकम्प गएको चुरे पहाड मसँगै उभिरहँदा चुरे पहाड सधैँ मसँग उभिन मनपर्छ। 21औं शताब्दीको युगमा विश्व क्रान्ति, 21औं शताब्दीको युगमा विश्व क्रान्ति चलिरहेको बेला विश्व जनमतले बिगुल फुकिरहँदा, विश्व जनमतले बिगुल फुकिरहँदा कहाँ चुरे पहाडमा मात्र उभिन मनपर्छ र कहाँ सत।
जनयुद्ध दिवसको यो कार्यक्रमका अध्यक्ष महोदय,
अवस्थामा जहाँ भएर पनि, जहाँ रहेर पनि हामी सबै नेपाली हौँ। नेपालीको हक हितको लागि र संसारका मुक्तिगामी जनताको हक हितको लागि नेपालीहरू विभिन्न संस्थामा भएर पनि एक भएर लड्नेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग म बिदा माग्न चाहन्छु।